आजको यस भिडियोमा तपाईहरुलाई सुगर रोग अर्थात् चिनी रोग कसरी लाग्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। धेरैको मान्यता रहेको छ हामीले धेरैभन्दा धेरै मात्रामा चिनीको प्रयोग गर्यौं भने चिनी रोग लाग्छ भन्ने मान्यता रहेको छ। त्यो एकदम कदापि होइन। हामीले चिनी खाएर चिनी रोग लाग्ने होइन। तपाईहरुले अहिले मलाई भन्दै गर्दाखेरि चिनी रोग चिनी खाएर नलाग्ने भए सुगर भएको व्यक्तिले किन चिनी खाँदैनन्, किन खानु हुँदैन भनेको भन्नुहोला। त्यसको विषयमा अहिले म तपाईहरुलाई चर्चा गर्नेछु। विशेष गरी तपाईहरुले के बुझ्नु पर्यो भने हामीले चिनी खाएको कारणले गर्दा हामीलाई चिनी रोग लाग्ने होइन। र अर्को कुरा धेरैले सोधिरहनुहुन्छ, मलाई डायबिटिज भएको छ, मलाई सुगर रोग लागेको छ, मलाई चिनी रोग लागेको छ। जुन कुरा भने पनि एउटै हो। जसरी सुगर रोग भनौँ, मेडिकल भाषामा चाहिँ सुगर रोगलाई डायबिटिज भनिने गर्छ, जसकारण मैले तपाईँलाई डायबिटिज पनि भनिरहेको हुन्छु। डायबिटिज भएको बेलामा हामीले के कस्ता खानेकुराहरू खानु हुँदैन, के के बार्नुपर्छ भनेर सोधिरहनु भएको हुन्छ। हामीले डायबिटिज भएको बेलामा कुनै पनि कुराहरू, कुनै पनि खानेकुराहरू हामीले बार्नु पर्दैन। अब भन्नुहोला बार्नु नपर्ने भएदेखि किन तिनीहरूले चाहिँ सबै कुराहरू खाइरहेको छैनन्, किन बारिरहेका छन् भन्नुहोला। त्यो कुरा अलिकति नबुझेर हो र तपाईँहरूलाई नबुझाएको कारणले गर्दा हो। हामीले डायबिटिज भएको बेलामा जस्तोसुकै खानेकुराहरू खान सक्छौँ, तर के बुझ्नुपर्छ भने अगाउँजी खानु हुँदैन। जुनसुकै खानेकुराहरू पनि हामीले खान सक्छौँ, तर अगाउँजी खानु हुँदैन। अब तपाईँको मनमा प्रश्न उठ्ला कति खाने भन्ने कुरा। यो विषयमा तपाईँहरूलाई अहिले म एकछिनमा बताउने छु। आजको यस भिडियोमा तपाईँहरूलाई डायबिटिज के कारणले गर्दा हुन्छ र डायबिटिज भइसकेपछि हामीले के के कुरामा ख्याल गर्नुपर्छ र के कस्ता कुराहरू छन् रोकथाम गर्ने उपायहरू, सबै कुराहरूमा तपाईँलाई म प्रश्न पार्नेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब जानौँ सुगर भनेको के हो अर्थात् डायबिटिज भनेको के हो। जब हाम्रो शरीरको रगतमा चिनीको मात्रा धेरै देखिन्छ त्यस्तो अवस्थामा हामी डायबिटिज अथवा सुगर भएको भन्छौँ। हाम्रो शरीरलाई ग्लुकोज नचाहिने भन्ने हुँदैन, मतलब सुगर नचाहिने भन्ने होइन। हाम्रो शरीरलाई सुगर चाहिन्छ, तर चाहिने भन्दा बढी भएको खण्डमा हामी त्यसलाई सुगर भएको भन्छौँ। अघि मैले कुरा गरिसकेको थिएँ, सुगर हामीले चिनी खाएर हुने होइन। अब जानौँ सुगर के कारणले गर्दा हुन्छ भन्ने कुरा। हाम्रो शरीरमा एउटा प्यान्क्रियाज भन्ने ग्रन्थि हुन्छ, जसको बिटा सेलले चाहिँ हाम्रो शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्दछ। जब हाम्रो शरीरमा इन्सुलिनको मात्रा कम हुन्छ त्यस्तो अवस्थामा शरीरमा ग्लुकोजको मात्रा बढ्न जान्छ। इन्सुलिनको काम के हो भने हाम्रो शरीरमा रहेको ग्लुकोज अथवा सुगरलाई चाहिँ खर्च गराउने काम हो अथवा घटाउने काम र निश्चित चाहिने मात्रामा राख्ने काम गर्दछ। त्यसै गरी धेर भएको ग्लुकोजलाई अथवा चिनीलाई चाहिँ कलेजोमा लगेर भण्डारण गरेर राख्दछ भने र अन्य अवस्थामा हाम्रो शरीरमा हामीले खानेकुराहरूबाट ग्लुकोज लिनौँ भने चाहिएको खण्डमा चाहिँ त्यसलाई खर्च पनि गराउँदछ। र कस्तो अवस्थामा खर्च हुनुपर्छ भने इन्सुलिनले चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो कोषहरू अथवा हाम्रो मांसपेशीहरूलाई चाहिँ सुगरको आवश्यक पर्दछ, जुन ऊर्जा निकाल्नका लागि। त्यो चाहिँ इन्सुलिनको मात्रा छैन भने इन्सुलिनले चाहिँ हाम्रो शरीरमा चाहिँ कोषहरूलाई चाहिँ खर्च गर्न सन्देश दिने काम गर्दछ। जब हाम्रो शरीरमा इन्सुलिनको मात्रा हुँदैन त्यस्तो अवस्थामा चाहिँ हाम्रो शरीरले आफै जानेर चाहिँ ग्लुकोजको मात्रा घटाउँदैन। त्यस्तो अवस्थामा चाहिँ ग्लुकोज चाहिँ रगतमै घुमिरहने गर्दछ, जसलाई हामी सुगर भएको भन्छौँ। सुगर चाहिँ हाम्रो विशेष गरी तीन प्रकारको हुन्छ, टाइप 1, टाइप 2 र अर्को गर्भवती अवस्थामा हुने सुगर। टाइप 1 चाहिँ हाम्रो विशेष गरी बच्चाहरूमा देखिन्छ भने टाइप 2 चाहिँ वयस्क व्यक्तिहरूमा बढी देखिन्छ। विशेष गरी चाहिँ हाम्रो यो सुगरलाई चाहिँ शौखिन रोग भन्छ, जस्तो कि एकदम आरामदायी ज्यान बिताउने, काम नगर्ने। पहिला पहिलाका हाम्रो पुर्खाहरू के गर्थे भने बिहानैदेखि बेलुकासम्म काम गरिरहेको हुन्थे, खानेकुराहरू पनि स्वस्थ घरकै खानेकुराहरू खान्थे भने अहिलेको हामी जस्ता जेनेरेसनका अहिलेका हामी र हाम्रा बच्चाहरू चाहिँ के गर्छन् भने गेम पनि मोबाइलमा खेल्ने, काम पनि नगर्ने, हामी कोठामै बसिरहने, पढ्न जाने र आफ्नो ड्युटी गर्ने, त्यति मात्रै फर्किने गर्छौँ र हाम्रो शरीरमा चाहिँ पसिना आउने खालको काम हुँदैन। र गेम खेल्दाखेरि पनि हामी मोबाइलमा खेल्छौँ। पहिला पहिलाका व्यक्तिहरू के गर्थे, पसिना आउने कामहरू धेरै गर्थे। गेम खेल्दाखेरि पनि कबड्डीहरू, फुटबलहरू यस्ता खेल्थे, जसले चाहिँ फिल्डमा गएर उत्रिएर पसिनाहरू निकाल्ने काम गर्थे। त्यस्तो अवस्थामा चाहिँ हामीलाई सुगर हुन पाउँदैन थियो। अहिले चाहिँ के हुन्छ भने हामीले चाहिँ खानेकुराहरू चाहिँ खाइरहेको हुन्छौँ, सुगर बढाउने खालको खानेकुराहरू, तर हामी हाम्रो ज्यानलाई एकदम माया गरेर राख्छौँ। हाम्रो शरीरलाई जति माया गर्छौँ त्यति हामीलाई सुगर हुने चान्स हुन्छ। त्यसै गरी विश्वमा चाहिँ आजभन्दा 25 वर्ष अगाडि चाहिँ 10 करोड सुगर भएको व्यक्ति थियो भने अहिलेको 25 वर्ष यता चाहिँ 42 करोड पुगिसकेको छ भने अबको 25 वर्षपछि 62 करोड सुगर भएका व्यक्तिहरू हुने भन्ने अनुमान गरिएको छ। यो चाहिँ WHO ले निकालेको रिपोर्ट हो। अब हामीले कसरी बुझ्ने त हाम्रो शरीरमा सुगर छ कि छैन भन्ने कुरा। हाम्रो शरीरमा चाहिँ सुगर भइसके तापनि कतिपय अवस्थामा लक्षणहरू देखिएको हुँदैन। त्यसैले म तपाईँहरूलाई के सल्लाह दिन्छु भने हामीलाई सुगर भएको छ कि छैन भनेर चाहिँ हामीले मेडिकल अथवा हस्पिटलमा गएर 6-6 महिनामा सकिन्छ भने र सकिँदैन भने एक एक वर्षमा सुगरको चेकअप गराइराख्नुपर्छ। किनभने सुगर भयो भने हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई त्यसले असर गर्ने भएको कारण हामीले त्यसलाई बेलामै डायग्नोसिस गर्न सक्यौँ भने त्यसको उपचार गर्न सकिन्छ र त्यसलाई नियन्त्रण गर्न सकिन्छ र जसकारण हाम्रो शरीरमा अन्य त्यो चाहिँ सुगर लाग्ने बित्तिकै हामीलाई सबै थोक भइहाल्यो भन्ने कुरा सम्झिनु पर्दैन, किनकि यो सामान्य रोग हो र पछि डायबिटिज भएर अत्याधिक नै चाप्न थाल्यो भने मात्रै हामीले थाहा पाउँछौँ। त्यही भएर बेलामै हामीले यसको निदान गर्न सक्यौँ भने विभिन्न क्षति हुनबाट हामी बच्न सक्छौँ। हामीलाई सुगर भइसकेको छ भने कस्तो कस्तो लक्षण देखिन्छ त, त्यो तपाईँले जान्न आवश्यक छ। हामीलाई धेरै तिर्खा लाग्ने गर्दछ, हामीले अरू बेला भन्दा बढी पानी पिउन मन लाग्छ, त्यसै गरी मुख सुकिरहन्छ, हामी पानी पनि खाइरहेका छौँ र पनि मुख पनि एकदम सुकिरहने गर्दछ, एकदम तिर्खा लाग्छ भनौँ न।
र बारम्बार हामीलाई पिसाब लागिरहन्छ, दिउँसो पनि हामीलाई पिसाब लागिरहन्छ, जुन हामीले पिसाब फेरेको ठाउँमा कमिलाहरू जुन चिनी कमिला हुन्छ नि त्यो आएर त्यो हामीले पिसाब फेरेको ठाउँमा आएर बस्छ, जुन चाहिँ अहिलेको हामी टोइलेटमा फेर्छौँ, कहिलेकाहीँ हामीले बाहिरतिर गएको बेलामा पिसाब फेरेको छ भने त्यस्तो अवस्थामा हामीले फेरेको पिसाबमा चाहिँ कमिला आएर घुमिरहेको छ भने त्यो हामीले सुगर भएको भन्ने कुरा बुझ्न सक्छौँ। र कहिलेकाहीँ हामीले बाहिर गएर फेरेर अनुमान पनि गर्न सक्छौँ। आधी घन्टा घन्टापछि गएर हामीले फेरेको ठाउँमा गएर हेऱ्यौँ भने त्यहाँ चिनी कमिला घुमिरहेको छ भने हामीले सुगर छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ। यही लक्षणकै आधारले चाहिँ हामीले सुगर भयो भन्न सक्दैनौँ, हामीले एकचोटि रगत चेक गराएर सुगरको मात्रा हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई पटक पटक पिसाब लाग्ने चाहिँ रातिको समयमा, जस्तै हामी कहिलेकाहीँ राति हामी प्रायः उठ्दैनौँ, कहिलेकाहीँ हामी एकचोटि उठ्छौँ भने कहिलेकाहीँ चाहिँ सुगर भइसकेको व्यक्तिलाई चाहिँ पटक पटक राति उठिरहनु पर्ने हुनसक्छ। हामीलाई एकदम कमजोरी महसुस हुने, थकित महसुस हुने, भोक धेरै लाग्ने, खानेकुराहरू खाइरहनु मन लाग्ने, भर्खर हामीले खाना खाइरहेछौँ एकछिनमा भोक लागिहाल्छ। विशेष गरी चाहिँ पैँताला पोल्छ, खुट्टाको पैँतालाहरू पोल्ने झमझमाउने पनि गर्दछ। यस्तो अवस्थामा हामीले सुगर भयो कि भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ भने यो लक्षणहरू चाहिँ अलिकति हाम्रो शरीरमा ग्लुकोजको मात्रा धेरै बढिसकेपछि मात्रै यस्तो खालको लक्षण देखिन्छ भने बेलामै हामीले चाहिँ बेला बेला चेकअप गराइराख्नुपर्छ भन्ने मैले तपाईँलाई अघि नै बताइसकेको छु। मैले तपाईँहरूलाई अघि भनिसकेको थिएँ चिनी खाएर हामीलाई सुगर रोग लाग्दैन। अब बुझ्नुभयो होला, हामीले चिनी खायौँ भने हाम्रो इन्सुलिनले, हाम्रो जुन प्याङ्क्रियाजमा भएको प्याङ्क्रियाजले निकाल्ने हर्मोन इन्सुलिन हर्मोनले चाहिँ हाम्रो चिनीको मात्रालाई खर्च गर्ने काम गर्दछ। इन्सुलिनको मात्रा राम्रोसँग उत्पादन भइराख्यो भने हामीलाई सुगर रोग लाग्दैन। हामीले चिनी खाँदैमा चाहिँ सुगर रोग लाग्ने होइन, किनकि इन्सुलिनको हर्मोनले चाहिँ हाम्रो शरीरमा राम्रोसँग उत्पादन भइरहेछ भने चिनीको मात्रा खर्च गराइबस्छ। अब बुझौँ हामीलाई सुगर कस्तो कस्तो अवस्थामा हुन्छ त। नम्बर 1 मा हाम्रो पुर्खामा अथवा हाम्रो वंशाणुगत गुणमा छ भने, कसैलाई छ भने वंशाणुगत गुण हामीलाई सर्ने चान्स बढी हुन्छ। जस्तै मेरो बाबालाई, मेरो मम्मीलाई अथवा कसैलाई मेरो बाजेहरूलाई थियो भने हामीलाई 40% हामीलाई सर्ने सम्भावना हुन्छ। त्यसैले हामीले हामीलाई सर्छ कि भनेर त्यो चेकअप गराइराख्नु पर्यो, त्यो हुने सम्भावना बढी हुन्छ र हामीले बेलामै त्यसलाई निदान गऱ्यौँ भने त्यसले ठुलो समस्या लिँदैन। अर्को भनेको हाम्रो जीवनशैली, मैले भनिहालेँ, हाम्रो जीवनलाई हामी सुखमय राख्नु भएन, दुःख दिनु पऱ्यो, पसिना निकाल्ने खालको काम गरिरहनु पऱ्यो, एक्सर्साइज गरिरहनु पऱ्यो, यस्ता के के काम हुन्छ जुन त्यो चाहिँ अलिकति हामीले दुःख दिने खालको काम गरिराख्नु पऱ्यो, जसबाट चाहिँ हामीलाई पसिना निक्लियोस् र हाम्रो शरीरमा भएको ग्लुकोज चाहिँ खर्च भइराखोस्। अहिलेको हाम्रो जेनेरेसनमा के छ भने हामी एकदम सोखिन भएर बस्छौँ र हामी खानेकुराहरू के खान्छौँ त मैदाबाट बनेका कुराहरू खान्छौँ, जुन सेतो, जुन त्यसलाई चाहिँ व्हाइट पोइजन पनि भनिन्छ, चिनी जुन चाहिँ चिनी चाहिँ हामीले प्रशोधन गरेको चिनीहरू यो खानु हुँदैन, चिनी सकेसम्म डाइरेक्ट नखाने, पेय पदार्थहरू जुन कोल्ड ड्रिङ्क्सहरू भन्छौँ नि हामी, जुन कोक, फेन्टा, ड्यू यस्ता चिजहरू सकेसम्म नखाने, जङ्क फुड, फास्ट फुडहरू जस्तै बजारमा पाउने चाउचाउ, चटपटे मोमो, चाउमिन जस्ता यस्ता कुराहरू सकेसम्म नखाने। यसरी बुझ्नु पऱ्यो कि बाहिर बजारमा पाउने कुराहरू कुरमुरे, चिजबल, चिप्सहरू यस्ता चिजहरू, तेलमा तारेका कुराहरू, समोसा भयो, पकौडाहरू भयो, यस्ता कुराहरू सकेसम्म नखाने, खाए तापनि कम खाने गर्नुपर्दछ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नु पऱ्यो भने हामीले घरमै उत्पादन गरेका कुराहरू खानु पऱ्यो। सागसब्जी, फलफुलहरू भयो, फाइबरयुक्त खानेकुराहरू, सागहरूमा, कन्दमूलहरूमा फाइबरहरू बढी पाइन्छ, त्यस्तो खालको खानेकुराहरू खानु पऱ्यो, दालहरू बढी खानु पऱ्यो, गेडागुडीहरू खानु पऱ्यो, फलफुलहरू प्रशस्त खानु पऱ्यो। त्यस्तो खालको खानेकुराहरू हामी खान्छौँ भने हाम्रो शरीरमा फाइबरले चाहिँ सुगरको मात्रालाई घटाउने एउटा भूमिका खेल्छ, जसकारण त्यस्ता फाइबरयुक्त खानेकुराहरू बढी खानुपर्छ भने हामीले सेतो चामलको ठाउँमा च्याख्ला खाने, च्याख्लाको हामीले चाहिँ मकैको चाहिँ पिठो बनाएर खाँदाखेरि त्यसमा फेरि पिठो चिजमा चाहिँ बढी सुगर पाउँछ, गहुँको पिठोहरू युज गर्ने अनि मकैको चिज खाँदाखेरि चाहिँ च्याख्ला युज गर्ने भने कोदोको भातहरू खान सक्छौँ हामी विशेष गरी। र यस्ता खानेकुराहरू हामीले खायौँ भनेदेखि हामीलाई सुगर हुने चान्स एकदमै कम हुन्छ, सकेसम्म त हुँदै हुँदैन। र कहिलेकाहीँ हामीलाई सुगर यदि भइहाल्यो र हामीले अब तपाईँले यो भिडियो हेर्नुभन्दा पहिला त आफ्नो शरीरलाई तपाईँले ख्याल गर्नुभएको थिएन भने अब चेकअप गराउनुहोस्। यदि सुगर देखिगएको छ भनेदेखि तपाईँ डराउनु पर्दैन, हाम्रो खानेकुराहरूमा कन्ट्रोल गर्नु पर्यो। मैले अघि नै भनिसकेँ, बजारमा पाउने खानेकुराहरू कुनै पनि नखाने र घरको खानेकुराहरू मात्रै बढी खाने, त्यसमा फोकस हुनु होला। फाइबरयुक्त खानेकुराहरू बढी खानुपर्छ। हामीले जे पनि खाना हुन्छ घरमा पाइने कुराहरू है, बजारमा पाइने कुराहरू चाहिँ हामी नखाने, त्यस्तो कुराले चाहिँ असर गर्छ भन्ने कुरा तपाईँले अघि बुझिसक्नुभयो। अब के बुझ्नु पर्यो भने हामीले कति खाने भन्ने कुरा बुझ्नु पर्यो। हामीले कहिले पनि अगाउची खाना, जस्तै हामीले सुगर भइसकेको व्यक्तिले चाहिँ कहिले पनि अगाउची खानेकुराहरू खानु हुँदैन। जस्तै तपाईँले स्याउ खाँदै हुनुहुन्छ भने आधी खानु पर्यो, केरा खाँदै हुनुहुन्छ भने एउटासम्म खान सक्यो ठिक्कको केराहरू, अङ्गुरहरू पनि खान सक्यो, जे पनि खान सक्यो क्या। हामीले भात पनि, चामलको भात पनि खान सक्यो। हामी त उसिना बगडा के के खाने भन्छौँ नि, त्यसमा सुगर हुन्छ, त्यो एकदम बजारमा आउने त्यो एकदम बकवास कुरा हो। सकेसम्म हामीले कोदोको फापरहरूको गहुँको खानेकुराहरू खायौँ भने त्यसमा हामीलाई कोलेस्ट्रोल कम पाउँछ, जुन त्यसले चाहिँ एकदम ग्लुकोज कम पाउँछ, अनि त्यो चाहिँ हामीलाई ठिक्क चाहिने मात्रामा फाइबरहरू हुन्छ नि त्यसमा, कोदोमा फाइबर हुन्छ, आइरन हुन्छ त्यसमा, त्यही भएर त्यस्ता खालको खानेकुराहरू खानु पऱ्यो। अनि प्रोटिन पाउने कुराहरू खानु पऱ्यो क्या, जस्तै अन्डाहरू भयो, दालहरू, यस्ता कुराहरू जस प्रोटिनको सोर्सहरू तपाईँलाई मैले यहाँ देखाइ पनि दिएको छु। चिनी धेरै खायौँ भने हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढाउँछ, जसले हामीलाई मोटाउन सहयोग गर्छ, त्यो एउटा भूमिका चाहिँ हुन्छ। तर चिनी हामीले खाए पनि हामीले अलिकति बढी काम गर्छौँ भने हामीलाई सुगर हुँदैन। जब हामी मोटोपना हुन्छ, मोटोपना भयो भने त्यसले चाहिँ हामीलाई सुगर गराउने चान्स बढी हुन्छ, किनभने जब मोटाउँदै जान्छ हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्दै जान्छ। अनि त्यसपछि प्यान्क्रियाजमा यही कारणले गर्दाखेरि हर्मोन कम निक्लिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म वैज्ञानिकले पत्ता लगाउन सकेका छैन। तर विशेष कारणहरू चाहिँ यही नै हुन्। विशेष गरी शरीरमा हाम्रो कुनै न कुनै कारणवश चाहिँ हाम्रो प्यान्क्रियाजले इन्सुलिनको हर्मोन निकाल्नलाई कम गर्यो अथवा निकाल्न छोड्यो भने अथवा हामीलाई चाहिएको मात्रामा निकाल्न सकेन भने हामीलाई सुगर देखिने हो, किनकि इन्सुलिनले हाम्रो शरीरमा रहेको कोषहरूलाई, हाम्रो मांसपेशीहरूलाई चाहिँ खर्च गर्न भनेर सन्देश दिन्छ, किनकि ऊर्जा दिनु पऱ्यो नि त हामीलाई, त्यो गर्न भनेर सन्देश दिन्छ र हाम्रो शरीरले प्रयोग गर्छ। जब हाम्रो शरीरमा इन्सुलिन कम छ तब हाम्रो शरीरमा रगतमै बसिरहन्छ। मैले तपाईँलाई भन्दै थिएँ हामीले खानेकुराहरूमा जे पनि खान सक्यो तर कम खानु पर्यो, अगाउँ चाहिँ कहिले पनि खानु भएन। प्रशस्ति पानी पिउनु पर्यो, फाइबरयुक्त खानेकुराहरू खानु पर्यो, साग सब्जी फलफुलहरू यस्ता कुराहरूमा बढी ध्यान दिनु पर्यो र हामीले जे कुरा खाए पनि अगाउँ चाहिँ कहिले पनि नखाने, एकदम ठिक्क खाने, एक्सर्साइजहरू गरिरहने, बिहान हिँड्ने, केही न केही काम गरिराख्ने, हामी यत्तिकै नबस्ने कि फुर्सदको समयमा बरु हाम्रो शरीरमा ग्लुकोज घटाउनेतिर लाग्ने। यसै गरी हामीले खानेकुराहरूमा कन्ट्रोल गऱ्यौँ भने हामीले सुगरको औषधि खाइरहनु पर्दैन। र पनि हामीले धेरै त हाम्रो शरीरमा चाहिँ ग्लुकोजको मात्रा बढी भइसकेको छ भने हाम्रो शरीरमा चाहिँ आँखालाई असर गर्ने गर्छ, आँखा धमिलो देख्ने सम्भावना हुन्छ, सम्भावना होइन त्यो हुन्छ नै। सुगर बढी छ भने हाम्रो मुटुलाई असर गर्छ, किडनीलाई असर गर्छ। त्यही भएर हामीले यसबाट एकदम सजग रहनुपर्छ। हामीलाई हार्ट एट्याक हुनेदेखि लिएर विभिन्न समस्याहरू, किडनी विशेष गरी मुटु र हाम्रो मृगौलालाई विशेष यसले हानि पुर्याउँछ र आँखामा पनि हानि पुर्याउँछ। हामीले हाम्रो भिजन एकदम धमिलो देखाउने त्यो खालको हुन्छ। सुगर मात्रा बढ्दै गएको छ भने हामीले सुगरको मात्रालाई कन्ट्रोल गर्नको लागि हामीले हाम्रो खानेकुराहरूलाई कन्ट्रोल गर्नु पऱ्यो। अघि मैले तपाईँलाई बताइसकेँ, खानु पऱ्यो तर कम कम खानु पऱ्यो, पटक पटक खानु पऱ्यो। हामीले बिहान दिउँसो बेलुका खान्छौँ भने 6-7 चोटि खानु पऱ्यो दिनमा, तर थोर थोरै खानु पऱ्यो, तर धेरै धेरै पटक चाहिँ खान सकियो है, तर थोर थोरै गरी खानु पऱ्यो। र यसो गर्दा पनि हाम्रो शरीरमा चाहिँ ग्लुकोजको मात्रा अथवा चिनीको मात्रा चाहिँ कन्ट्रोल भएन भने डायबिटिजले चाहिँ हामीलाई चाप्दै गयो भनेदेखि हामीले मेडिकलमा गएर अथवा स्वास्थ्यकर्मीको सल्लाह अनुसार चाहिँ हामीले औषधि पनि प्रयोग गर्न सक्छौँ। औषधि प्रयोग गरिसकेपछि हाम्रो शरीरमा चाहिँ ग्लुकोजको मात्रा घटाउन मद्दत गर्छ र त्यसरी पनि हामी स्वस्थ रहन सक्छौँ। तपाईँहरूलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।